लसो फ्याफुल्ला दर्शन नमस्ते झडले टसिधले सबैजनालाई म सञ्जय लामा तामाङ आज पनि तपाईहरु माझमा एउटा विशेष भिडियो नै भनौँ यो पनि चाहिँ ल्याएर आएको छु है त। तपाईहरु माझमा मैले अनाउन्समेन्ट गर्दैछु, हुन त मैले पोस्ट मार्फत गरिसकेको छु, ग्रुप पोस्ट गरिसकेको छु, तर पनि एउटा अनाउन्समेन्ट गर्दैछु कि मेरो अनुभवको आधारमा र रिसर्चमेन्टहरू गरेर चाहिँ मैले आफ्नै पाराले, आफ्नै युनिक पाराले भनौँ अझै पनि चाहिँ मैले चाहिँ नेपाली फ्युजन फुडको रेसिपी अब चाहिँ स्टार्ट भइसकेको छ है त तपाईँहरू माझमा। किनकि यदि हामीले अथेन्टिक नेपाली फुड नै हाल्ने हो भने चाहिँ अलिकति बजारमा बिक्न गाह्रो नै पर्छ, किनकि मान्छेले त्यसको फ्लेभर थाहा छैन, यो के हो भन्ने कुरो थाहा छैन, त्यो कारणले गर्दा बिक्न गाह्रो पर्छ। तर यदि फ्युजन वेमा चाहिँ क्रिएट गरेर हाल्यो भने मान्छेले अलिअलि बुझ्नुहुन्छ क्या, धेरैले बुझ्नुहुन्छ। त्यसपछि बुझ्नु भएपछि ट्राई गरौँ त भन्ने हुन्छ, ट्राई गर्दाखेरि चाहिँ त्यो फुड अलिकति बिक्नलाई सजिलो पर्छ है। त्यस कारणले गर्दाखेरि मैले आफ्नै अन्दाजमा आफ्नै पाराले मैले चाहिँ तपाईँहरू माझमा चाहिँ फ्युजन नेपाली फुडको रेसिपी अब चाहिँ ल्याएर आउँदैछु है त। हुन त मेरो ब्याकग्राउन्ड नेपाली फुडमा अथवा इन्डियन फुडमा छैन, किनकि मैले मेरो ब्याकग्राउन्ड भनेको चाहिँ फ्रेन्च र इटालियन फुडमा छन् भने, तर पनि अफकोर्स सबै चिज मान्छेले गर्ने हो। पेपरमा भए पनि म आफ्नै पाराले चाहिँ म खोजखाज गरेर भए पनि, रिसर्चहरू गरेर भए पनि म ल्याउँछु भन्ने मैले सोचेर चाहिँ तपाईँहरू माझमा मैले रेसिपी स्टार्ट गरेको। कुनै पनि साथीभाइहरूको सल्लाह सुझाव छन् भने तपाईँहरूका सल्लाह सुझावहरू पनि राख्नुहोला, जिज्ञासाहरू राख्नुहोला, कमेन्ट गर्नुहोला। र म तपाईँहरूलाई एउटा हम्बल रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने, यदि तपाईँहरू यदि लिडिङ रोलमा चाहिँ तपाईँहरू जब गर्नुहुन्छ र तपाईँहरूले चाहिँ आफ्नो डेभलपमेन्ट गर्ने तपाईँको अथोरिटी छ भने चाहिँ हाम्रो नेपाली फुडलाई पनि यस्तै फ्युजन वेमा चाहिँ बिस्तारै बिस्तारै स्लोली स्लोली ढाल्ने कोसिस गरेर चाहिँ क्रिएट गर्नुहोला भन्न चाहन्छु म। र अर्को कुरा, सबै नेपाली साथीभाइहरूले पोस्ट चाहिँ धेरै हेर्नुहुन्छ है, तर सेयर चाहिँ अलिकति गर्न है कन्जुसाइ गर्नुभयो के हो मलाई त्यो थाहा भएन। प्लिज तपाईँहरूले यो पनि एउटा रिक्वेस्ट मेरो, आफ्नो नेपाली मेनु आइसकेपछि बजारमा त्यत्तिकै बिक्दैन नि, एउटा किचनमा तपाईँले नेपाली खाना बनाएर एउटा डिस बनाएर त त्यो त बिक्दैन, बिकाउन गाह्रो छ। त्यही भएर तपाईँहरू सबैले सेयर गर्नुपर्ने हुन्छ है, मेरो पोस्टलाई सेयर गर्नुहोस्। कस्तो हुन्छ सेयर गर्दा कस्तो हुन्छ त भन्दाखेरि एटलिस्ट उहाँहरूले देख्नुहुन्छ नि त, सबैजनाले देख्नुहुन्छ, रिड गर्नुहुन्छ, पढ्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ एटलिस्ट चाहिँ तपाईँको हेर्नु त हुन्छ नि, अनि आज पढ्नुहुन्छ, भोलि अलिकति इन्ट्रेस्टिङ लाग्न थाल्छ, त्यसपछि उहाँले ट्राई गर्न चाहनुहुन्छ र ट्राई पनि गर्नुभयो भने त अफकोर्स मन पऱ्यो भने त उहाँहरूले त यो मेनु त हाल्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ मेरो नेपाली फ्युजन रेसिपीलाई चाहिँ सेयर हानिदिनु होला भन्न चाहन्छु म। र विभिन्न साथीभाइहरूलाई एउटा मेरो रिक्वेस्ट पनि, तपाईँहरू जुन क्षेत्रमा जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, जता पनि काम गर्नुहुन्छ, तपाईँहरूले पनि एटलिस्ट एउटा एउटा नेपाली फ्युजन फुडहरूलाई चाहिँ अहिलेको स्थितिमा चाहिँ फ्युजन फुडलै भनौँ चाहिँ सकेसम्म क्रिएट गर्ने कोसिस गर्नुहोला। र मलाई पनि तपाईँहरूको सल्लाह सुझावहरू दिनुहोला, म्यासेज मार्फत अथवा कमेन्ट मार्फत दिनुहोला भन्न चाहन्छु म। धन्यवाद छ सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। र आजलाई यति नै हो मेरो तर्फबाट भने आगामी दिनहरूमा कन्टिन्यू तवरमा म बिचबिचमा चाहिँ नेपाली फ्युजन फुडहरू पनि ल्याएर, मेनुहरू रेसिपीहरू ल्याएर तपाईँहरू माझमा प्रस्तुत गर्नेछु है त। धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र खानुहोस् पिउनुहोस् अनि रेसिपी हेरेर बनाएर इन्जोय गर्नुहोस् है त।